धेरैजनालाई चाहिँ थाहा नहुन पनि सक्छ अम्लिसो भनेको। यहाँ धमाधम अम्लिसो तान्ने कार्यक्रम हुँदैछ हौ आखे। ल है, ल है। यसरी पन्जाहरू लाएर व्यवस्थित। यतै राख्नु। ल, हाम्रो बेच्ने बेला आयो नि, अनि चाहिँ भाउ चाहिँ घट्छ। यस्तो हुँदा कति रिस उठ्छ। हुन्छ, खाजाहरू बाँड्दैछु। र अब चाहिँ लाग्यो है घरतिर। ल ल, रेडी भयौँ हामी। एकछिन, एकछिन, एकछिन। Hi everyone, good morning, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि साथीहरू, आज म बिहानैबाट भिडियो स्टार्ट गर्दैछु। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि गाइज, म चाहिँ घर आइसकेको छु। हजुरहरूले मेरो हिजोतिरको भिडियो हेर्नुभएको छ भने थाहा छ, हेर्नुभएको छैन भने पनि प्लिज गएर हेरिदिनु होला है। अनि आज चाहिँ हामी बिहानै मम्मी र म नै उठ्यौँ। अनि न कस्तो दामी भएको छ हेर्नु न, आकाश चाहिँ त्यहाँनिर घाम चाहिँ भर्खर भर्खर निस्किन लागेको छ। यो चाहिँ हाम्रो पञ्चमी बजार हो, सेलीथुमका हो। अनि अब चाहिँ म मुनिबाट जान आँटेको, यता गएर बोल्नु पऱ्यो, गाडी साह्रै आउँछ। अनि साथीहरू, म चाहिँ यता घर आइसकेको छु हो। अनि घर आएको बेलामा होइन, अनि मेन कुरा चाहिँ आज चाहिँ हाम्रो काम छ। अनि के काम भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो कुचो तान्नुपर्ने छ, अमिसो तान्ने सिजन भइरहेछ नि त। अनि कति धेरैजनाले त तानिसक्नु भयो होला। अनि मैले चाहिँ मम्मी म पनि आएको छु, आएको बेला लु गरिहालौँ न त भनेर मैले मम्मीलाई भनेँ। अनि हिजोदेखि हामी सब खेताला पाताला सब रेडी गरिसकिसक्यौँ। अनि आज चाहिँ हाम्रो कुचो तान्ने दिन छ हो। अनि हाम्रो यो घर भयो नि, अनि हाम्रो बारी चाहिँ अलिक तल छ क्या, हाम्रो मामा घरदेखि अलिक तल छ नि त। अनि त्यहाँ जाने अनि छिटो छिटो गर्नुपर्ने हुन्छ आज त। अनि मम्मी चाहिँ पूजा गर्नु रेडी भइसक्नु भइसक्यो। म के के गर्छु आजको हाम्रो पुरै दिन हजुरलाई देखाउनेछु साथीहरू, स्टे ट्युन। ल, मम्मी चाहिँ त्यहाँनिर रेडी गर्दै हुन्छ पूजाको लागि। कस्तो दामी भएको आकाश, आम्मामा हेर्नु न, माछाको लेउ जस्तो नि। त्यहाँ आउनु, मम्मीलाई पनि welcome गरिहालौँ।
लासो फ्याफुल्ला, म चाहिँ पूजा गर्न आँटेको, आज मेरो पालो।
पालो सिस्टम हो। लु बिस्तारै जाने मम्मी।
पालो सिस्टम त होइन कि, र पनि मैले भ्याउने बेला आशाले भ्याउने बेला आशा।
ल, मम्मी भ्याउने बेला मम्मी। ल एकछिन भेटौँ ल साथीहरू। म चाहिँ मुनिबाट पानी तताउँदैछु कि किन त भन्दाखेरि आज हाम्रो कतिजना खेताला हुनुहुन्छ भन्दाखेरि 10 जना, 10-11 जना हुनुहुन्छ होला। अनि फेरि हामी चाहिँ आजै सक्ने क्या, आजै सक्यो भने लेठै साफ हुन्छ। अनि कुचो तानिसकेर प्लस गाडीमा ल्याउनु पर्ने आज ट्र्याक्टरमा, किनभने बोकेर त साध्य नै हुँदैन नि त। अनि त्यही भएर म चाहिँ तातो तातो पानी तताउँदैछु, किनभने खाजा चाहिँ मम्मीले चाउमिन, चाउचाउको चाउमिन बनाउनुपर्छ भन्दै हुन्थ्यो कि। अनि पानी रेडी गरेर माथि सजिलो हुन्छ पकाउनु, त्यही भएर गाइज। अनि आज हामी बारी जान्छौँ, कस्तो कस्तो गर्छौँ हजुरलाई देखाउनेछौँ। म चाहिँ खान्के पिन्के भरि यहाँ धन्दा मन्दा पनि सकेर यहाँ थन्काउने कार्यक्रम हुँदैछ कि। अनि गाइज हेर्नु न, अघि त कस्तो मजाले घाम लागेको थियो, फेरि दिन धुम्म भयो, दिन धुम्म भयो नि केही हुँदैन कि हुन त। पानी पऱ्यो भने चाहिँ खतम नि मम्मी, कुचो तानेको उयो हुन्छ नि त। अनि खेतालाहरू
पानी पऱ्यो भने अम्लिसोले सबै काट्छ नि, तिखो भइरहेको हुन्छ।
अन्त नि पुरा व्यवस्थित भएर जाने। अनि यहाँ हाम्रो खाजा रेडी हुँदैछ मम्मी होइन?
खाजा रेडी हुँदैछ अब, सिकाउन आँटेको बनाएर।
यहाँ अब दुई लट खाजा चाहिँ हाम्रो स्पेसल चाउमिन छ हो, चाउचाउको चाउमिन टक्क लाएर यस्तै छिटो हुन्छ क्या, हतार हतार छिटो छिटो झन् होइन मिठो पो हुन्छ र। यहाँ मम्मीले खाजाको लागि रेडी गर्दै हुनुहुन्छ।
मिठो मिठो अघाउने पनि सबैलाई होइन।
अच्छी हातै चिसो भइसक्यो। मम्मीले मलाई हिजो पन्जा पनि किनिदिनु भएको छ, पन्जा सन्जा लाएर टोपी सोपी लाएर व्यवस्थित भएर जानुपर्ने छ, नभए त हात काट्छ हो। अनि त्यही भएर सबै रेडी हुन्छ। म यहाँ धन्दाहरू थन्काइहाल्छु। अनि हजुरहरूलाई अब चाहिँ हामी यहाँ घरबाट यहाँ सटर सटर लाएर जानुपर्ने हुन्छ नि त, हाम्रो बारी त तल हो। अनि खेता लाउने भने त भरे भरेतिर त हो। हामी यहाँ खाजाहरू सबै यहाँ थर्मसमा दुध चिया रेडी बनाएको छौँ। यो सब रेडी गरेपछि यस्तो खालको चाहिँ लगाउँ युज एन्ड थ्रो ल।
पुग्छ होला हौ यसमा त भइहाल्यो।
त्यो एउटा हाम्रो चाहिँ सब सामान तुमान रेडी भयो कि। लु जाउँ आखे, हाम्रो आखे पनि आइसक्नु भएको छ। यो हेल्प गर्नु न आखे मलाई, उहाँसम्म सक्नुहुन्छ? लु जाउँ, फुट्यो भने हामी दुध चिया खानु पाउँदैनौँ है।
ऊ त्यहाँदेखि ऊ यहाँदेखि म बोक्छु
लु मम्मीसँगलाई चारो दिएर आउनु, आउनु राखेर म जाउँ।
चारो।
बेडी लानु अरे मम्मी।
उयोबाट एक प्याकेट एक मुठा बेडी लगिदिनु कि आँसु ल, अहिले भरे म पैसा
ल यताबाट आउनु न आखे तपाईँ र म
घाँस लाएर आउँछु बाख्रालाई, यताबाट जानु ल।
आउनु। ल साथीहरू, हामी चाहिँ लाग्यौँ बारी है, हत्ता ढोका थुन्दा यहाँ के गर्दा। अनि मैले चाहिँ खाजा साजा सब यहाँ व्यवस्थित गरेको छु। यहाँ हाम्रो आखे पनि हुन्छ, आजको हाम्रो खेताला आखे नि। यहाँ पनि आखेर म चाहिँ जाउँ न हिँड्दै हिँड्दै तपाईँ र म चाहिँ। आखे चाहिँ मलाई थर्मस बोक्नु साथी गर्नुभएको छ, एकछिनै म बेडी लिएर आइहाल्छु। यहाँ तल खेताला हाम्रो आँसुले बेडी ल्याइदिनु है चाङ भन्नुभएको छ नि त अघि, त्यही भएर बेडी लगाइदिन्छु। अनि हजुरलाई भेट्छु ल। ला तातो तातो भयो त हौ, चिन्छ यो खाजा। ल ल साथीहरू लाग्यौँ हामी चाहिँ। सबैले तानिसक्नु भयो, यतातिर पनि अलिअलि तान्दै हुनुहुँदो रहेछ। हाम्रो बारी चाहिँ अलिक तल छ नि त, त्यही भएर। अनि हामी यता माथि डाँडाबाट चाहिँ मम्मी म आएको थिएँ, अनि तलबाट आउनुहुन्छ खेताला आन्टीहरू सबैजना।
आज सक्यो भने सक्यो, सकेन भने भोलि भोलि त सिद्धिन्छ।
भोलि ल ल ल। यो चाहिँ हाम्रो बिहिबारे बजार हो।
बिहिबारको दिन लाग्ने।
बिहिबारको दिन चाहिँ हाम्रो यहाँ बजार लाग्छ। त्यस्तो बजार भन्दा चाहिँ सुँगुरहरू मासुहरू पाउँछ। यता तल तल चाहिँ बिहिबारे, हाम्रो चाहिँ माथि डाँडामा हो। कस्तो राम्रो छ है हाम्रो गाउँ पञ्चमी बजार। आखिँदै हुनुहुन्छ। हेर्नु न, ए उषालाई पनि फोन गर्नुपर्ने निस्किने भनेर।
ए म गर्छु त अहिले, कुमारी आन्टीसँग आउँछ होला उषा, फोन त गर्छु म।
लु गर्नु गर्नु। ए ल ल गर्नु गर्नु, म तल पुगेपछि गर्नु, अलिक तल पुगेपछि गर्नु।
यहाँदेखि अलिक लाग्दैन कि होइन, चिया हल्लिन्छ त, किन भरिएको छैन?
होइन अलिक उसको घाँटी घाँटीसम्म छ हौ।
त्यहाँ पहिला आउनु नि।
मम्मी मलाई चाहिँ झोलाले लले जस्तो देखियो होला नि।
होइन ठिक छ आशा, ठिक छ ठिक छ, तर गरौँ छ झुन्डेछ ल ल।
आयो हजुर, यो भित्ता उयो भयो नि त मम्मी। ठिक छ ठिक छ, ठ्याक्क काम गर्दा जस्तै हो। ल अब चाहिँ म हजुरलाई तल पुगेर भेट्छु। अरे आइपुग्न आँट्यौँ हो। अनि कस्तो मजाले देखेको मम्मी, पारी पारी डाँडा आज अझ मजाले दिनु उम्रिँदा नि मम्मी देखिन्छ नि पारी पारी। ल आइपुग्यो। यहाँ आउनु आखे, मेरो भ्लगमा हाई गर्नु न आखे, हाई भन्नु न, हेलो भन्नु न। यहाँ हेरिराख्नु भएको छ क्या अरूले, साथीहरूले।
कसले?
हेलो भन्नु, हेलो भन्नु, ल हेलो।
हेलो हेलो,
हामी कुचो थुत्न आँटेको अब।
हामी कुचो थुत्न आँटेको भन्नु न।
कुचो थुत्ता आएको हामी।
यस ल आउनु। आज मजाले कुचो तान्दै यस्तो होइन। निगारको निगार कहाँ राख्नु भएको छ तपाईँले? अघि दिएको कहाँ राख्नु भएको छ निगार चाहिँ? त्यहाँनिर खै देख्दैन त, त्यहाँ त छैन होला है। ए ल ल ल, ए ल ल ल।
एकछिनमा मात्रै आउनुहुन्छ होला।
बेडी ल्याइदिएको छु, आउनु यहाँ।
ल्याएको आउनु लु।
हामीले चाहिँ यहाँबाट पानीहरू भरेर लग्यौँ क्या, माथिबाट के भारी बोक्नु भनेर हामीले चाहिँ मामला प्याप्सीहरू मागेर पानीहरू बोकेर गयौँ। अब पानी खानेले पानी खानुहुन्छ नि त भरे, अनि खाजा खाने बेला त चाहियो, त्यही भएर प्याप्सी पानीहरू भरेर हामी चाहिँ लाग्यौँ। यहाँ तलतिर त हो, आइपुग्यो हाम्रो बारी। आउने मम्मी, माम चाहिँ एकछिनमा आउनुहुन्छ अरे।
10:30 भएको हो।
10:30 भयो नि, तर खेतालाहरूको टाइम भनेको 11 बजी नि मम्मी। साथीहरू हामी चाहिँ धमाधम अम्लिसो तान्दैछौँ है। यता हुनुहुन्छ भाउजू, मेरो त भाउजू पर्नुहुन्छ नि, के के पो पर्नुहुन्छ? ए आन्टी, यता आन्टी माम। यहाँ अम्लिसोले नदेखिने रहेछ मान्छेले, मम्मी झन् उता कहाँ कुनामा हुनुहुन्छ। ल हामी चाहिँ धमाधम कुचो तान्दैछु म। अनि यसरी पन्जाहरू लाएर व्यवस्थित त हुनु पऱ्यो, नभए त हात काट्छ हो। अनि यसरी टोपी सोपी पनि लगाएँ, टोपी लगाएको मलाई त गर्मी भएको जस्तो भइसकिसक्यो। अनि गाइस अहिले चाहिँ काम गर्नुपर्ने छ, काम गर्दा नो भिडियो है। यिनीहरू सबै यसरी हेर्नु न, सबै बेला भइसकेको छ नि त। पऱ्यो चाहिँ अझै हाम्रो खेताला सबै आइसकिसक्नु भएको छैन कि, एकछिनमा आउनुहुन्छ। अनि यहाँ अब यो यताकै अगाडिकै गर्दै गरौँ न त भनेर चाहिँ हाम्रो चाहिँ यहाँ धमाधम अम्लिसो तान्ने कार्यक्रम हुँदैछ। आखै आखै ठिक छ? ल ठिक छ ठिक छ। यता चाहिँ भाइहरू हुनुहुन्छ, आन्टीहरू सबैजना तान्दैछौँ है हामी चाहिँ। उसो यहाँ हेर्नु न हौ, हेलो, यता निङमा भाइ।
यो चाहिँ डिलिट गरिहाल्नु।
अब यो चाहिँ झन् म हाल्छु। आयो ल हामी सबैजना अम्लिसो तान्दैछौँ। आयो अनि हामीले चाहिँ सुरु परबाट गर्थ्यौँ नि त, अहिले हामी यता आइसकिसक्यौँ। अनि यो घर सकेर चाहिँ तल जाने हो। मम्मी यहाँ पन्जा लगाएको कर नपरेर हो। अनि हामी यहाँ धमाधम तान्दैछौँ। यो सकेर चाहिँ हामी तल्लोपट्टि जाने। मामासुहरू हेर्नु न हौ। हेलो हेलो, ल है ल है हजुर। यहाँ चाहिँ गफ गफ गर्दै हाँसी मजाक गर्दै हामी अम्लिसो तान्दैछौँ परदेखि ल्याएको। अब चाहिँ यता पारी छ, त्यो सकेर चाहिँ हामी मुनिबाट जाने। यहाँ धमाधम छ है अम्लिसो तान है हो। अनि हामीले चाहिँ यतापट्टि आइसक्यौँ। अब यो सकेर चाहिँ हामी खाजा खाने होइन मम्मी? बोल्नु न मम्मी पनि यसो यसो हाम्रो बगान देखाइदिनु न।
यो हेर्नु होला है साथीहरू, हाम्रो अम्लिसो बगान। यहाँ माथि आखे हुनुहुन्छ बडारको खेतमा।
कुमारी आन्टीलाई देखाउनु न मम्मी, यता हुनुहुन्छ।
कता हुनुहुन्छ कुमारी? उषा बमजन लिम्बू, लिम्बूको बुहारी। यता चाहिँ हाम्रो आँसु है, मेरो आँसु सासु, मेरो सासु मम्मीको देउरानी। आजको मेन के भन्नु
मेन भूमिका आयो। तिर अब चाहिँ हाम्रो खाजा खाने पालो कि। अनि अहिले चाहिँ हामीले कुचो बोकेर आएको नि त, अनि यो र यो माथिल्लो घर र यहाँ घरको चाहिँ ल्याइसक्यौँ। अब चाहिँ हामी तल मूल बाटोमा ओसार्ने। हाम्रो कहाँ यहाँबाट स्टार्ट भएको त्यहाँदेखि यो वार पार सकेर पनि हामीले सेकेन्डको सक्यो। अब चाहिँ बाँसघारीमा ओसारेर खाजा चाहिँ हामीले यहाँ राखिरहेको छौँ, किनभने भुइँमा राख्यो भने त कुकुरले उयो गर्छ, त्यही भएर म चाहिँ खाजा लान्छु। अनि गाइस मैले आज मजाले त्यस्तो भिडियोहरू गरिनँ, किनभने अब आफ्नोमा मेलो भएको र कता भ्लगहरू गरिराख्नु होइन। अनि जति जति गरेँ हजुरले हेर्दै हुनुहुन्छ होला। अब यसमा मजाले म हजुर देखाउँछु। अब चाहिँ फर्स्टमा खाजा खानु जाने। गाइस मलाई कस्तो देखिरहेको होला, देखिसक्यो काम त्यस्तै त भन्नु केही हुँदैन।
अनि टोपी चाहिँ मैले किन लगाएको भने पुरा यो अम्लिसोहरूले काट्छ नि त, त्यही भएर सेभ त गर्नु पऱ्यो। सबैले टोपी लाउनु भएको छ, टोपी लगाएन भने त निधार काटेर यहाँ के हुन्छ हालत। आउने नि मम्मीहरू। ए लड्छु। ल भाइहरू चाहिँ यहाँनिर धमाधम ओसार्दै हुनुहुन्छ। म चाहिँ खाजा लगेर मुनि गइहाल्छु कि, अनि म पनि एक लड्ची ओसार्छु। अनि भरे हाम्रो गाडी आउँछ क्या ट्र्याक्टर, अनि यो रोडमा चाहिँ निकालिराख्नु पर्यो, त्यही भएर हो। ल यहीँ खाजा खाने। यहाँ चाहिँ सबै हामी अम्लिसो यसरी ओसार्दैछौँ है गाइस। यसपालि राम्रो आएको कि अम्लिसो चाहिँ, तर भाउ चाहिँ अलिक कम छ अरे हेर्नु न, भाउ त लास्टै थोरै क्या। यहाँ हेर्नु न, हामी चाहिँ मरिमरि यसरी अब काम गर्छौँ भने यो किसानीहरूले चाहिँ, अनि जब हाम्रो बेच्ने बेला आयो नि अनि चाहिँ भाउ चाहिँ घट्छ। यस्तो हुँदा कति रिस उठ्छ। थोरै थोरै बोक्नु नि हौ मम्मी, लड्नुहुन्छ बिस्तारै, अँ यतै राख्नु।
तान्नु सजिलो हुन्छ, यतै राख्नु।
ल यहाँ चाहिँ हाम्रो अम्लिसोको बारीहरू धमाधम ओसार्दैछौँ।
भाउ आएको थियो भने चाहिँ अँ हुन्थ्यो नि, भाउ नै छैन।
निकै केही चाहिँ हुन्थेन मम्मी? के गर्नु भाउ नि ठिक छ ठिक छ, यस्तै हो, एक साल आउँछ एक साल आउँदैन, त्यस्तै त हो नि।
एक दिन त आउँछ नि।
ल म चाहिँ अब यहाँ खाजाको व्यवस्था गर्छु। एउटा हाम्रो त्यहाँ खाजा खाने कार्यक्रम हुँदैछ ए धमाधम। निङमा आउनु न, कति टाढो बस्नुभएको?
आउन नि हुन्छ, उ त्यो म बसेको ठाउँमा एउटा उयो
म यो जम्मै सार्छु चिया चम्ची लाउँदैन। खाजाहरू भाग लाउँदैछौँ कि, अनि सबैले खानुहुन्छ त खोर्सानी? खोर्सानी काट्नु अल्छीले हेर्नु हामी यहाँनिर।
अल्छीले होइन, कसैले खानुहुन्न नि त, त्यही भएर।
अँ ल ल ल, नखानेले यसो घर लगेर खानु पनि मिल्छ डल्लै हुँदाखेरि त। आयो ल यहाँ चाहिँ बहिनीले हेल्प गर्दै हुनुहुन्छ, खाजाहरू बाँड्दैछु। लाग्दैन हौ लाग्दैन। चिया सबैलाई पुगेको पनि? हजुर त्यो मोबाइल ए लु खाऊँ सबैजना।
चिया सबैतिर पुग्यो।
अँ पुगेको अरे मम्मी। ल ए खाजा खाउँ है सबैजना।
यो चाहिँ बिचमा,
अँ यहाँ बिच आउँदैन मम्मी, बस्नु बस्नु ल ल ल अब चाहिँ हामी खाजा खाने बेला भयो।
बिचमा होइन, म सबैतिर हेर्ने।
र हामी चाहिँ खाजा साजा खाएर एकछिन एउटा टिकटक बनाएको, आन्टी मामाहरूले हँसाउनु भएर एकदम रमाइलो भयो। कस्तो छ त टोली? यता हेर्नु न लु मजाले। अब चाहिँ यता हुनुहुन्छ हाम्रो कुमारी आन्टी माम। कतापट्टि जानु?
यताबाट तान्दै जानु।
जाउँ, मलाई दिनु त्यो मेरो कि तपाईँ लाउनु?
होइन, म लाउँदिनँ।
ल साथीहरू अब चाहिँ हामी खाजा खायौँ कि, अब चाहिँ यता तेर्सोपट्टि जाने हुन्छ।
यो भेला पारेर
अब चाहिँ हामीले माथि यो भिरमा तानेको नि त अहिले कुचो, अनि यहाँबाट तानेको चाहिँ हामीले रोडमा राखेको थियो नि यसरी बटुल्दै बटुल्दै म त्यो त लानुपर्ने हुन्छ। यहाँ भाइहरू चाहिँ अमला झार्दै हुन्छ, मलाई पनि अमला चाहिँ ल। यहाँको फेरि अमला मिठो खालको छ अरे क्या, खाइहाल्छु म त्यो एउटा। आमामा बोटे, तर बोटे त मरिसकिसकेछ। आम्मा खै झऱ्यो, म एउटा चाहिँ खाइहाल्छु। भाइहरूले अमला झार्दै हुनुहुन्छ, मलाई दिन्थ्यो नाइस एउटा अमला। ए झरेछ त रहेछ त नि, खाइदिउँ न एउटा चाहिँ अमला। कस्तो राम्रो खालको रहेछ नि यो। आमा यति धेरै थिएन, दुईवटा मात्रै खान्छु, तपाईँहरू खानु ल न ल न, दुईवटा चाहिँ खान्छु ल। अमला हजुरहरूकोतिर पनि पाउँदैन क्या त्यस्तो खालको अमला क्या, मिठो हुन्छ, मलाई चाहिँ मनपर्छ है। पहिले यसको बजार चाहिँ खान्थ्यो, अहिले त कहाँ पाउनु। कुमारी आन्टी कहाँ माथि हुनुहुन्छ? ए आउनु है लु, म चाहिँ यो लगेर जान्छु। ल साथीहरू अब चाहिँ यो बटुली लाने भाइहरूले आधी ल्याउनुहुन्छ अरे कि, तपाईँहरूले कति मात्रै लानु भाउजू भन्नुभयो कि म यति मात्रै लान्छु। ल ल अब चाहिँ हामी अर्को साइडमा गर्ने हो कि, अनि यता अब जुन जुन अप्ठ्यारो अप्ठ्यारो थियो त्यसमा चाहिँ हामीले गरिहालेको क्या, अब धेरैजना भएको भएर अप्ठ्यारोमै गरौँ न त भनेर हो। ल साथीहरू आँखीहरू सबैजना हामी चाहिँ कुचो सार्दैछौँ। मम्मी गाडीलाई पनि फोन गर्नु पर्थ्यो त ट्र्याक्टरलाई, तर अहिले बेला भएको छैन नि त। पानी पनि खाने हो म त। अमला खानु नि, भाइहरूले झारेछ नि त। हजुर लौ न अमला एउटा खानु, पानी खाने हो म त। हाम्रो आजको कुचो चाहिँ यति भइरहेछ हो, अझ यहाँ बटुल्दै हुनुहुन्छ। आयो ल साथीहरू अब चाहिँ हाम्रो अन्तिम अन्तिममा आइपुग्यौँ नि त, अनि हामी चाहिँ नजिक नजिकमै छिटो छिटो तानेको कि, अनि गाडी पनि लगभग आउने बेला भयो, त्यही भएर। देवरहरूको अगाडि लाज हुँदो रहेछ।
ल अब चाहिँ हाम्रो लगभग सकिने बेला भयो नि त। अनि कति धेरैजनालाई चाहिँ थाहा नहुन पनि सक्छ अमिसो भनेको के, अब सबैलाई थाहा हुन्छ, थाहा हुँदैन नि त होइन भाइ। अमिसो भनेको यो कुचो हो होइन, जुन हामीले घरमा बढाउँछौँ नि, हो त्यही हो है यो चाहिँ। हाम्रोतिर चाहिँ यस्तो कुचो अमिसो प्रशस्तै पाउँछ है, अहिले सिजनै हो नि त। अनि अब आज चाहिँ हामी सक्दैन होला, भोलि सकिन्छ होला। हजुर
हेर्न अनुरोध गर्छु भन्नु नि,
कसो भन्नु अरे आन्टी?
नदेख्नेलाई हेर्न आउनु भनेर अनुरोध गर्छु भन्नु नि।
के चाहिँ हेर्नु पर्यो, थुत्नु बोलाउनु पर्छ यता।
थुत्न त आउँदैन होला, हेर्न त आउँछ नि त।
अँ यताको पनि सकिसक्यौँ कि, अनि ठ्याक्कै यताको सकेको यहाँनिर हाम्रो ट्र्याक्टर पनि आइसकिसक्यो हो। अब चाहिँ यहाँनिर हाम्रो भारीहरू लोड हुँदैछ, यहाँ भारीहरू लाउन सघाउँदै हुनुहुन्छ भाइहरूले चाहिँ। अनि यहाँनिर सबै यो भारी चाहिँ आज हामी ट्र्याक्टरमा पठाउँछौँ हो। अब चाहिँ हाम्रो छुट्टी भइसकेको छ। कसो भयो त मामा नि आज?
राम्रो भयो,
रमाइलो भयो। ल अमला चाहिँ अनलिमिटेड हो।
मलाई चाहिँ खै
ऊ मामला पनि अरे खानु नि अमला, मकाउनु छ त एउटा।
अमला पनि देखाइदिनु अरे।
अघि देखाइदिनु, तिमी बोकिदिनु। ल यहाँ छ हौ अमला। ए अँ ल आजको हाम्रो काम चाहिँ सकियो त, भोलि को आउनुहुन्छ मम्मीले भन्नुहुन्छ होला नि। ल अब चाहिँ हामी पनि घर जान लागेको कि, अनि आँसु मामहरू सबैजना जानुभयो। अनि हामी चाहिँ ट्र्याक्टर आएको बेलामा मम्मीले टिरिक लाउनु भयो, यहाँनिर घाँस पनि लाने विचार गऱ्यौँ। अब अहिले घाँस लगायो भने त बोक्नु पर्दैन, त्यही भएर ट्र्याक्टरमा लगिरहेको होइन मम्मी?
सजिलो भयो
एकदम हुन्छ। टक्क लगाएर चिया खाने अनि ट्र्याक्टरमा सरर यात्रा होइन मम्मी?
हो नि, मजा पो हुन्छ त गलेको बेला।
झन् चाहिँ गलिन्छ होला है लु ट्र्याक्टरमा।
उफार्दैन यो भारी माथि त कस्तो आनन्द हुन्छ, आमा सरर पो हुन्छ।
ए ए ल साथीहरू अब चाहिँ लाग्यो है घरतिर आज ट्र्याक्टरमा। आयो लु लु चढ्नु चढ्नु बिस्तारै चढ्नु मम्मी फेरि लड्नुहुन्छ नि। यात्रा सुरु भयो आज। म त कति पछि ट्र्याक्टरमा चढेको मम्मी। हो हौ
अब सालमा एकचोटि चढ्छु कुचो बोकेर जाँदा जहिले पनि।
आयो लड्नुहुन्छ है आगे डर साथ नै।
लड्दैनौ।
ल ल ल ल लु सुरु जाउँ। ओहो कति मजा भयो आज त ट्र्याक्टरमा चढ्नु पाएर।
मजा हुन्छ नि, अलिक अगाडि चाहिँ हल्लाउँथेन नि।
हो होइन यहीँ बस्नु, म त कहिले ट्र्याक्टर चढेको थिइनँ कि क्या हो, म त कहिले ट्र्याक्टर चढेको थिइनँ कि क्या हो।
तर घाँस छ त्यता चाहिँ।
होइन होला।
बच्चा पनि
बिर्सिसकेँ कसम। हो आगे लड्नुहुन्छ हौ, म पनि चढेको थिइनँ लु, पहिला चढेको जस्तो लाग्छ म त, बिर्सिसकेँ ट्र्याक्टर चढेको। लु न हामी रेडी भइसक्यौँ त, लु न हामी रेडी भइसक्यौँ त।
रुको जरा, सबर करो।
ल साथीहरू लाग्यो हामी चाहिँ अब पोका पोकी बोकेर।
आँखालाई चाहिँ डर लाग्यो, बिचमा राख्नु पर्थ्यो।
लड्नुहुन्छ अनि त्यहाँ पक्रिने ठाउँ छैन मम्मी, अनि यहाँ गइ यहीँ मजा आउँछ। ए ल ल ल अघि बढौँ, आँखा आउनु यहाँ हल्लाउँछ अरे, आउनु न आँखे, म बिचमा, मम्मी कता? आँखे आउनु आउनु यता आउनु न आँखे। आँखे चाहिँ उता एक्लै बस्नुहुन्छ त फेरि पोज दिएर, आँखे चाहिँ उता एक्लै बस्नुहुन्छ त फेरि पोज दिएर। यता आउनु न हौ, यता बस्नु।
अब चाहिँ लड्नुहुन्न।
लड्नुहुन्न? लु ल रेडी भयौँ हामी। गीत नबजाउनु न, यो मेरो कपिराइट लाग्छ क्या।
गीत नबजाउनु न, मेरो कपिराइट लाग्छ क्या।
ल ल मजा भयो मलाई त, कति मजा भयो। आगे समात्नु है। अँ नबजाउनुहोस्, गीत नबजाउँ, गीत नबजाउँ, नबजाउनु न, मजा भइरहेछ यत्तिकै, नबजाउनु न, मजा भइरहेछ यत्तिकै।
Wow, very dangerous.
ल लाग्यो है अबि एकछिन एकछिन एकछिन। ओ मम्मी, उठ्नु न, मम्मी।
म तपाईँको जहिले हेरिबस्छु त।
मेरो ल ल thank you, हेर्नु है।
मनिष दाईसँग प्रेङ्क, त्यो चुरोटको बारेमा प्रेङ्क गरेको पनि थाहा छ।
भाइ मलाई पक्रियो। साथीहरू यति हाँस उठेको क्या, कस्तो मजा भएको मलाई त मम्मी। अघि त क्या ठ्याक्कै हामी ओकालोमा भयो नि त, अनि मम्मी लड्नु भयो क्या उसमा पसेर, अनि म त त्यो खोपिल्टो भएर क्या
लडेको होइन हौ, यो घाँसको कति आनन्द भयो मलाई त, जिउ दुखेको पनि।
मम्मीलाई उठाउनु खोजेको, म पनि लडेर हाँस उठेर लास्टै मजा हुँदो रहेछ। लु लु ब्याको सरियो त, लु लु ब्याको सरियो त। मम्मी अलिक यता आउनु न, म एक्लै भएको जस्तो भयो। अनि हाम्रो उषा बुन्ने चाहिँ यहाँदेखि नजिकै हो नि त घर, अनि हामी चाहिँ माथिसम्मै जाने, हाम्रो भारीहरू घाँसहरू यहीँ छ नि त, त्यही भएर ट्र्याक्टरमा जाउँ भनेको मजा पो हुँदो रहेछ त हौ। आखे पछाडि हुनुहुन्छ। आए ल भाइ पनि हेलो गर मेरो भ्लगमा। ल आयो। अनि साथीहरू अब चाहिँ म हजुरलाई घर पुगेर भेट्छु। ल।
साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ कि अब चाहिँ हामीले अम्लिसोहरू निकाल्नुपर्ने हुन्छ नि त, कुचोहरू सबै यहाँनिर घाँसहरू निकालेर यहीँ सुकाउने। हाम्रो घर त यहीँ तलतिर हो कि, त यहाँ त हाम्रो मेन जग्गा छैन नि त, उता रोड मात्रै छ। अनि यहाँनिर सुकाउने भनेर हामीले निर्णय गऱ्यौँ होइन। अनि गाइस, आजको मेरो सुरुदेखिको भिडियो हेर्नुभएको छ हजुरलाई थाहा छ हामीले के के गऱ्यौँ भनेर। आज चाहिँ हाम्रो कुचो तान्ने दिन थियो नि त, अनि आधी चाहिँ जो सक्यो, अब आधी चाहिँ भोलि गर्छौँ होइन म्याम?
बिचबिचमा रमाइलो भएको छ ट्र्याक्टरमा।
तर लास्टै रमाइलो भएको आज त।
रमाइलो भएको छ, हेरिदिनु होला है सबैजनाले।
सबैजनाले।
एक लट हाँसिदिनु होला।
यस्तो रमाइलो भयो कसम भनेको, यो के पो ट्र्याक्टरमा त अन्य त नसोच्नु होला होइन।
त्यही त।
आयो ल।
त्यस्तै हो।
ल अब चाहिँ हामी घर जान्छौँ, बहिनीहरू पनि आइसक्नु भयो नि त, यो भाइहरू सबै मिलाएर जानुपर्ने हुन्छ। अनि हजुरहरूले मेरो सुरुदेखि अन्तिमसम्म भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने please like, comment, share and subscribe गर्न।
मन त परिहाल्छ नि आशा।
हो, अरूलाई मन नपर्न पनि सक्छ नि।
पर्छ, पर्छ।
ल साथीहरू, सबैजनाले सपोर्ट गरिदिनु होला, सबैजनालाई धेरै माया सेवारो। Bye bye.
Bye bye.
Yeah.